आजभोली वैदेशिक रोजगारीको विकल्पमा स्वदेशमै रोजगारी सिर्जना गरेर राम्रो आम्दानी गर्दै जीवन सुधार गर्न सक्षम बनेका उदाहरणहरू प्रशस्तै पाइन्छन्। त्यस्तोमा कृषिजन्य व्यवसाय अंगाल्ने प्रशस्तै भेटिने गर्छन्। काठमाण्डौको शंखमूल वडा नम्बर ३१ मा विगत ८ वर्ष अघिदेखि फलफूलको व्यवसाय गर्दै आउनुभएका चिन्तामणी सापकोटा र उहाँको श्रीमती कोपिला सापकोटाको परिवार हुनुहुन्छ। जीवनलाई सहज बनाउने प्रयासमा मूल घर बागलुङबाट बारा जिल्ला अनि अहिले काठमाडौँमा बसोबास छ।
अब यो ठाउँमा नबस्ने, यो कोदो पिठो आँटो पिठो नखुवाउने, हामी जाने, हामी यहाँ बस्दै नबस्ने भनेर त्यो जग्गा बिक्री हुन्थेन त्यति बेला। त्यही पनि बल्ल बल्ल 4 लाख रुपियाँ जग्गामा पर्यो, नपर्ने बेलामा पर्यो त्यो पहिलो लट बेचेको भएर। अनि त्यो बेचेपछि पहिला गएर बाँकेमा गएर 1 बिघा जग्गा किन्नुभयो। बाँकेको जग्गामा हामी जान्नौँ, त्यो ठाउँमा हामीलाई फाप्दैन भने हामी गएनौँ। अनि सिमरामा गएर 10 कट्ठा जग्गा किनेर यस्तो सिरु सिरु उम्रेको जग्गा किनेर छोड्नु भएको छ, हामीलाई थाहा थिएन। त्यो सिरु सिरु किनेर छोडेको त्यो जग्गामा अनि ट्र्याक्टर लगाएर जोतेर मकै त्यत्तिकै छरिदिएर बाउजिएका मकै छरिदिएर अनि त्यहाँको मान्छेहरूलाई रातभरि गर्मी हुने, रातभरि दुबो चालेर यो जलाएर राख्नु, मैले बच्चाहरू लिएर आउँदाखेरि यो मकै उम्रेर गोडेर रेडी बनाइदिनु, नभए मलाई मार्छन् भनेर त्यस्तो गरेर छोड्नु भएको थियो उहाँले। अनि हामी उहाँ जाँदाखेरि त्यो 40 डिग्रीको गर्मी थियो। मेरो सानी छोरी 44 सालमा सानी छोरी बच्चा त्यो पेटमा लिएर गएको थियौँ जेठ महिनामा। त्यो बेलामा उहाँले के गर्नुहुन्थ्यो भने आफू गएको ठाउँमा सबैजना लिएर जाने, सबै आफ्नो छिमेकीहरू बनाउने, एक्लो गएर बस्न सकिन्न भन्ने दुई दुई परिवार एकैचोटि उठाएर लिएर जाने। हामी एउटा चुलामा 3 जनाले 4 जनाले एउटाले पकाएर भित्र लगेर राख्छ, अनि हामी गएर पकाएर अर्को हामी बस्ने कोठामा लैजान्छौँ, अनि त्यसरी खान्थ्यौँ हामी। अनि त्यो गर्मीमा त्यो कान्छी छोरी जन्म्यो, अनि धेरै दुःख थियो। जम बाहिर गएर सुत्नु पर्थ्यो, भित्र बाहिर छुटे मच्छरले खान्छ, भित्र छुटे गर्मी, बत्ती थिएन। धेरै त्यस्ता विभिन्न सङ्घर्षहरू गरी गरी हामी त्यो पार गरेर यहाँसम्म आइपुगेका छौँ अहिलेसम्म।
यो पसल सञ्चालन गर्नुभन्दा पहिला करिब २८ वर्ष विदेशमा बिताएका छन्। त्यसको प्रतिफल खासै उपलब्धिमूलक भएन। त्यसपछि श्रीमतीकै बलबाट विदेशबाट स्वदेशमा नै केही काम गर्ने सोचले फर्काएको सम्झना प्रसंगवश अहिले पनि सम्झना गर्ने गरिन्छ।
पहिला त धेरै दुःखै थियो। अब छोरछोरी भन्छन्, कोही कहाँ पढ्ने भन्छन्, कोही कहाँ पढ्ने भन्छन्। बाबा विदेशमा, हामी एक्लै यहाँ बसेर यो तिमीहरूलाई धान्न सक्दैनौँ, टाढा बाहिर बाहिर पढ्न पठाउन छोरछोरीलाई हामी पठाउन सक्दैनौँ एक्लै अब भनेर अनि बाबालाई चाहिँ तपाईँ जागिर छोडिदिनु, यहीँ आउनु, यहीँ गर्ने। यो छोरछोरीलाई हामीले सबैभन्दा सम्पत्ति नै हाम्रो प्यारो छोरछोरी हो। यिनीहरूलाई भोलि भविष्य हामीले यहीँबाट केही त्यहाँ विदेशमा 1-1.5 लाख कमाउने पैसा हामीले 2 लाख 3 लाख यहीँ कमाउन सकिन्छ, यहीँ केही गर्ने भनेरै उहाँको जागिर छुटाएर उहाँले गाडी चलाउनुहुन्थ्यो विदेशमा, उहाँबाट उहाँलाई मैले छुटाएको। 4 वर्षपछि गरेर म आएपछि अनि उहाँलाई पनि छुटाएर ल्याएर यो गर्न लगाइयो। अहिले सबै कुरा राम्रो छ, खुसी छौँ। छोरछोरी पनि ठाउँ ठाउँमा पुगिसके। अब एउटा त्यही कान्छी छोरी हो, अब त कान्छी छोरीले पढ्दैछन्, राम्रो छ। अब यसबाट हामी सबै कुरा सबै खुसी छौँ।
विदेशबाट फर्केपछि आफ्नो क्षमता अनुसार फलफूल व्यवसाय नै गर्ने सोच लिएर life care juice and fruit सेन्टरको नामबाट यो पसल सुरु भयो।
अब पहिला अब छोरछोरी थिए सबै सानसाना, पहिला हामीले कामदार नै राखेका थिएनौँ, बत्ती हुँदैन थियो, हातले पेल्नु पर्थ्यो, त्यो पनि मान्छेको यस्तो लाइन लाएर बस्थे, एक गिलास बल्ल बल्ल जुस तुरु तुरु पेलेर पुर्यायो भने झप्प आएर निकालेर सुट्ट खाइदिएर फुत्त गइहाल्थ्यो कि। अब त्यो पछाडि बसेको मान्छेलाई एकछिन पर्खिनु नपर्खिनु भनी भनी रोकाएर ल भइसक्यो भइसक्यो भनी भनी रोकाएर राख्नु पर्थ्यो क्या त्यति बेला। अहिले सजिलैसँग काम गर्न सकिन्छ। नयाँ नयाँ हुँदाखेरि त्यहाँ धेरै गाह्रो थियो, केही जानेका थिएनौँ हामी। पछि यहीँ यो बिजनेस गरेको हामीले पहिला विदेश बसे पनि यो बिजनेस गरेको सुरु यहीँ आएर हो, अरू हामीले व्यवसायहरू केही गरेका थिएनौँ। एउटा पहिला एनबी गार्मेन्टतिर यसो धागा सागा काट्ने काम पनि गऱ्यौँ, उहाँले आइरन गर्नुहुन्थ्यो सिमरामा छँदाखेरि 1-2 वर्ष त्यहाँ गऱ्यौँ। त्यसपछि विदेशतिर लाग्नुभयो, अनि 2-4 वर्ष त्यता पछि अनि अब केही उहाँ नबस्ने भएर अनि यता थुतेर बालबच्चाको लागि हामी यो सङ्घर्ष गरेर यही पसल गरेको, सजिलोको लागि, सजिलो पनि, दुई पैसा कमाउने पनि, सुविधा पनि। धेरै गाह्रो चाहिँ अरू अरू पसलमा जस्तो अलि हुँदैन, किनभने त्यही लेखा किलो काँटा सजिलोसँग जोखेर यति पैसाको भनेर दिन सकिन, सजिलो छ यो। त्यसपछि हामीले अब यो भाइहरू राखेका छौँ, यसरी बाहिर जाने मान्छेलाई छोपेर बाहिर जानुहुन्न भनेर हामीले राखेका छौँ यहीँ। उनीहरूले 1-1 लाख रुपियाँ फसाएको थिए, त्यो पैसा हामी बेर्छौँ भनेर राखेका छौँ। उनीहरूले यो पसललाई ह्यान्डओभर गरेर राम्रोसँग गरिदियो भने हामीले अलिकति कृषितिर पनि लगाउने विचार छ हाम्रो। अब त्यसपछि अहिले हाम्रो यहाँ घरबास छैन, केही छैन। अब बिस्तारै बिस्तारै त्योपट्टि लाग्ने अनि आफूलाई एउटा बच्चा बच्ची समेट्ने एउटा छाप्रो बनाउने र सबै एउटा छाप्रामुनि बसेर कृषि केही गर्ने त्यही विचार छ हाम्रो, अरू त अब केही छैन।
आज पसल थालिएको करिब 8 वर्षको अवधिमा विदेशमा गरेको 28 वर्षको उपलब्धि भन्दा निकै राम्रो प्रगति भएको अनुभव छ। सबैभन्दा ठूलो पीड़ा त परिवारसँग छुट्टिएर बस्दा नै हुने उनी सुनाउँछन्।
केही समय बस्दा बस्दा अलिकति चाहिँ आफ्नै देशमा केही गर्नु पर्दो रहेछ भन्ने चाहिँ मनभित्र आयो। त्यो भएर अनि नेपालमै आएर केही गर्नुपर्छ भनेपछि श्रीमतीले त्यो साथ दिन खोजिन्, यहीँ गरौँ भनेर। अनि दुईटा मिलेर यो दोकानको सुरुवात गरियो। अब हामीले विदेश गएर कमाएर ल्याउन्जेरी उही चाहिँ एउटा भेलबाडी जस्तो हुँदो रहेछ। आफ्नो देशमा बसेर गर्दाखेरि सबै जान पहिचानसित आफ्नो परिवारको साथमा बसेर अब मिठो तितो बाँडेर खान पाइने भयो। बाहिर अर्काको कन्ट्री भनेको त्यस्तै हो सर, चाहिँ सधैँ भेटघाट हुन पाउँदैन, अब छुट्टी भनेका टाइममा पाउँदैन। विभिन्न कुराले गर्दाखेरि आफ्नै देशमा केही गर्नु पर्दो रहेछ भन्ने चाहिँ धारणा आयो।
पसलमा अहिले करिब 7 जनालाई काम मिलेको छ। विदेश जान भनेर हिँडेका नातेदार पनि अहिले पसलमा नै लागेका छन्।
विदेशमा हामी पनि गएर बोकेर आएको मान्छे हो, कति दुःख हुन्छ, के नै हुन्छ र त्यहाँ। एउटा डोकोमा साग बेच्ने मान्छेले महिना लाख रुपियाँ कमाइरहेको छ, यहाँ विदेशमा गएर के छ? उहाँ गएर मरिमरि तातो घाममा चिम्टाले रोडमा यसरी पत्ता टिपेर हिँड्छन् र पसिना बगाएर पैतालासम्म पसिना चुहाएर भात पोको पारेर गएर त्यो तातो खाना बाटोमा शीतलमा बसेर खाएर त तिनीहरूले 40,000 कमाउने हो कि होइन? 40,000 भनेको त यहाँ केही पनि नगरे पनि कमाउन सकिन्छ, अलिकति केही गऱ्यो भने। डोकोमा साग बेच्ने मेरै पसलको अगाडि एउटा दिदीले महिना 1 लाख रुपियाँ कमाउँछिन्, विदेशमा गएर 40,000मा किन तातो घाम खाने? यतै यतै अलिकति ठेक्कापट्टा जग्गा जमिन लिएर कमाएको तरकारी ठेक्का गरेर किनेर ल्याए पनि त 1 लाख रुपियाँ यहाँ सजिलै कमाउन सकिन्छ। त्यो भएर त उहाँहरूलाई हामीले पहिला यो काम सिक्नुहोस्, यो सिकेर पर्फेक्ट हुनुभयो भने हामीले तपाईँहरूलाई पसलमै यहीँ राखेर उहाँहरूले तपाईँले विदेशमा पाउने पैसा यहीँ पाउनुहुन्छ, नभए तपाईँहरूलाई यसबाट त्यति दिन हामी नसक्यो तपाईँहरूलाई एउटा केही जागिर लगाउँला कि बिजनेस गराउँला, केही न केही तपाईँहरूलाई प्रभाव लाउँला भनेर हामीले उहाँलाई जान दिएका छैनौँ। आफ्नो फ्यामिली मिलेर गऱ्यो भने डोकोमा साग बेचे पनि खान पुग्छ, त चारवटा छोराछोरी मजासँग पाल्न सकिन्छ, मकै पोलेर पाल्न सकिन्छ। किन विदेशमा जाने? उहाँ गएर चिम्टीले त्यो पत्ता टिपे पनि त्यही हो अर्काको देशमा। ती युवाहरूलाई विदेश नजानुहोस्, त्यो तातो घाममा त्यो अर्काको देशमा गएर दुःख नगर्नुहोस् भन्छु मैले। भनिहालेँ मैले, डोकोमा साग बेचे पनि 1 लाख रुपियाँ मजासँग कमाउन सकिन्छ। 10 रुपियाँमा साग मुठा किनेर ल्याउँछन् भने 30मा बेचेका छन्, 20 रुपियाँ त चोखो नाफा छ त, त्यसमा 10 मुठा बिग्रेरै जाला होइन, सबै नकटे तापनि। विदेशमा गएर केही छैन उपलब्धि, हामी धेरै दुःख भोगेर आएको मान्छे हो। खाइ नखाइकन ग्वाँ ग्वाँ बाथरुमभित्र बसेर ड्वाँ ड्वाँ रुनु पर्थ्यो बालबच्चा सम्झेर, तिनै चिचिला छोडेर जाने हुन् यिनीहरू पनि। त्यो सम्झेर मैले उहाँहरूलाई नजानुहोस्, केही न केही यहीँ गर्ने भनेरै उहाँलाई मैले जान नजानुहोस् भन्ने आग्रह गर्छु। कसैलाई पनि जान त मेरो छोरो पनि अहिले, किनभने उसलाई जाने एउटा रहर भएर देश विदेश गएर मान्छेले दुःख ठक्कर नपाएसम्म नेपालमा केही गर्दैनन्, किनभने हुइँ फल्छ फुल्छ भन्ने हुन्छ के। अब गइयो, हामी त पहिला थाहा भएन, धेरै कमाउन भनेर गइयो, त्यहाँ गएर केही हुँदो रहेछ भने बुझियो क्या। अब त्यही भएर हामीले पनि पठाएका छौँ, छोरी गएकी छन्, छोरो पनि अस्ट्रेलिया अहिले भर्खरै पुगेको छ। अब 2-4 वर्ष गएर दुःख भोगेर आऊ, त्यसपछि यहीँ हो भनेर हामीले पहिल्यै भनिसकेका छौँ। उनीहरूको रहर पुरा गरेर एक फेरि अलिकति नलेज पनि हुन्छ, सबै कुरा सिक्छन् पनि। 2-4 वर्ष जाऊ भनेर पठाइदिएको बाबुलाई पनि। छोरीछोरी त अब ज्वाइँहरूले लसी जानै पर्यो, सबै कुरा राम्रो छ। यी बाबु अब जाने युवाहरूलाई सक्दो यहीँ गर्ने, जे गरे नि आफ्नै देशमा गर्ने। एउटा चिया बेचे पनि के अरे 2 लिटर दुधको चिया बेच्यो भने हामीले त्यसको डबल कमाउन सकिन्छ कि।
एउटा सानो खोकाबाट मान्छे पहिले ठुलो गर्छु भनेर गर्न सकिँदैन।
सबै यही व्यवसायमा खुसी छन्। पसल दैनिक बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म खुल्ने गर्छ। कोपिला सापकोटाले घरको काम र पसलको कामको समेत तालमेल राम्ररी मिलाउने गरेकी छिन्। पसलको लागि आवश्यक फलफूल बल्खु थोक बजारबाट ल्याउने गरिन्छ।
जस्तो आज चाहिँ तपाईँले कति बेच्नुभयो त्यो अनुपातमा भोलि पनि यति खपत हुन्छ भन्ने चाहिँ आधार हामीलाई हुन्छ। त्यही अनुपातमा अलिकति कहिले बेसी पनि ल्याउन पर्ला, कहिले चाहिँ कम पनि ल्याउन पर्ला, फरक त्यति हो।
फलफूलको छनौट ग्राहकको माग बमोजिम उनैले मिलाउने गरेका छन्। यसबाट बढ़ीमा मासिक 2 लाखसम्म आमदानी हुने गरेको भनाइ छ। यसबाट काठमाडौँमा घडेरी समेत जोडिसकेको र छोराछोरीको शिक्षा तथा व्यवहार सबै चलाउन सकेकोमा निकै खुसी देखिन्छन्।
धेरै नै राम्रो भएको छ। जो चाहिँ नि मैले लगभग लगभग मेरो 28 साल बाहिर चाहिँ नि सर्भिस गयो, तपाईँको चाहिँ नि दुबई र चाहिँ नि इन्डिया गरेर मेरो 28 साल चाहिँ नि बाहिर गयो। त्यो समय बिजनेस व्यापारमा लागिन्थ्यो भने धेरै राम्रो हुने रहेछ, तर चाहिँ नि त्यो पिरियडलाई अहिले 8 वर्षले चाहिँ नि फेल गरौँ। बच्चाहरूलाई चाहिँ नि पढाउन पाएँ राम्रोसँग, उनीहरूले चाहे जति पढ्न पाए। अब म विदेशै हुन्थेँ भने बच्चाहरूले सायद चाहिँ नि पढ्न पाउँदैन थियो होला। सबै परिवार उठाएर ल्याएर चाहिँ नि काठमाडौँमा राखेँ। यति लामो समय चाहिँ नि काठमाडौँ बस्नु भनेको नि एउटा चाहिँ सानोतिनो हिसाबले चाहिँ बस्न सकिँदैन, एउटा जागिर जब गरेर बस्न ढौ नै हुन्छ परिवारसित। यो अनुभव चाहिँ नि बटुलेँ। अर्को कुरो तपाईँको चाहिँ नि यो कृषि क्षेत्रमा प्रचुर सम्भावनाहरू धेरै रहेछन्। सबभन्दा पहिला त इमान्दारिता चाहिन्छ मान्छेमा। अर्को कुरो आफूले आफैलाई छल्नु हुँदैन। नियम आफ्नो चाहिँ नि नियम आफूले बाँधेको हुनुपर्छ, नियमभित्र छिरेको हुनुपर्छ। एक दिन टाउको दुखो भनेर चाहिँ नि मैले अब आज सक्दिनँ भनेर त्यसरी चाहिँ नि हद्दर खानु भएन। आफ्नो आफ्नो टाइमभित्र चाहिँ नि छिरेको हुनुपर्छ। टाइम टेबल हिसाबले चाहिँ नि सरर चल्न सकियो भने केही गाह्रो छैन, सजिलै सजिला पाटाहरू छन्। सबभन्दा पहिला मेहनती निक्लाउन पर्यो, अल्छीले गर्ने पेसा होइन, मेहनतमा खरो उत्रने मान्छेले गर्न सक्ने पेसा हो। यसको सिद्धान्त के छ भन्दाखेरि फलफुल त हौँ, मलाई सके तैँले खा, तँलाई सके म खान्छु भन्छ अरे फलफुलले। तर यो उसले खान बेर लाग्दैन, हामीले चाहिँ दोहोर्न जानिएन भने। कटाउन पनि उत्तिकै पोलिसी चाहिन्छ, कस्टमरसँग बोल्ने, डिलिङ गर्ने, यताउता आफ्नो कस्टमर कसरी चाहिँ रिजाएर आफ्नो बनाउने। र अर्को कुरो चाहिँ नि अब जुसमा कुन कुन आइटमलाई कटाउने, यो सबै चाहिँ नि सिकिएन भने हामीलाई चाहिँ लानलाई यसले बेरै गर्दैन। सुरुवात गर्न चाहनेले पहिला त यसलाई चाहिँ नि ट्रेनिङ लिनुपर्छ, डाइरेक्ट चाहिँ नि हात हाल्नु हुँदैन। केही समयको लागि चाहिँ नि फलफुल व्यवसायसँगै चाहिँ नि जब गरेर हुन्छ कि कसरी हुन्छ यो सम्बन्धी चाहिँ जानकारी हुनुपर्छ। गाउँबाट आएर एक्कासी चाहिँ नि मैले यो व्यवसाय गर्छु भनेर त्यसले चाहिँ नि दोहोर्न सक्दैन, केही जानेको हुँदैन, थाहा हुँदैन। त्यसको बारेमा चाहिँ नि सिक्नु अनिवार्य छ। सिकिसकेर चाहिँ नि जब राम्रो चाहिँ नि गुडविल गर्न लाग्यो भने त्यसलाई गाह्रो छैन। जस्तो चाहिँ नि हामीले अस्ट्रेलियाबाट ल्याएर चाहिँ नि स्याउहरू बेच्न सकिन्छ, अमेरिकाबाट आएको स्याउ बेचिन्छ, चाइनाबाट ल्याएको स्याउ बेचिन्छ, इन्डियाबाट आएको बेचिन्छ भने अलिकति हाम्रो चाहिँ नि राज्यले केही कृषकहरूलाई सहयोग गर्ने हो भने हाम्रै देशको उत्पादनले हामीले बाहिर पठाउन सक्छौँ, देशलाई पुऱ्याएर पनि। किवी हाम्रो देशमा हुन्छ, एभोकाडो हाम्रो देशमा हुन्छ, स्याउहरू हाम्रो देशमा हुन्छ, जुनारहरू चाहिँ नि हाम्रो रामेछापमा यति राम्रो जुनार छ।
आफ्नो मुख्य उद्देश्य कृषि उत्पादनमा केन्द्रित रहेको बताउने व्यवसायी सापकोटा गाउँमा गएर ठूलो क्षेत्रमा फलफूलको बगैँचा स्थापना गर्नु नै आफ्नो सपना रहेको र त्यो नै आफ्नो सबैभन्दा खुसीको क्षण हुने उनी सुनाउँछन्।
अब खुसीको क्षण अझ आइसकेको छैन। अब त्यस्तो पर्खाइ के हो भन्दाखेरि जस्तो अब चाहिँ सबै परिवार एकजुट भएर एउटा चाहिँ नि घरमुनि बसेर आफ्नै देशमा केही गर्न पाइयो भने त्यसलाई मैले खुसी मान्छु। केही गर्ने भन्नाले तपाईँको चाहिँ नि आफ्नै बगैँचा होस्, आफ्नै आम्दानीको पाटो चाहिँ नि राज्यलाई चाहिँ नि बकाइदा चाहिँ नि राज्यलाई नछलिकिने त्यो हिसाबले चल्न पाइयोस्, कर ट्याक्स राज्यलाई जो तिर्नुपर्ने हो त्यो चाहिँ तिरेर आफ्नो बगैँचामा चाहिँ नि रमाउन पाइयोस्, त्यही खुसीको क्षण हुन्छ।